सामाजिक सञ्जाल फेसबुक वैशाख 5 गते नेपालमा ब्यान हुन सक्छ। लगभग एक महिना पहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एउटा सूचना निकालेको थियो, म देखाउन चाहन्छु। यहाँनिर तपाईँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा आएर यो सूचनालाई हेर्नुहुन्छ भने सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा भनेर यो सूचना निकालिएको छ, जसमा स्पष्ट रूपमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिकाको आधारमा यहाँनिर यो सूचनामा स्पष्ट रूपमा भनिएको छ, यदि नेपालमा कुनै पनि सामाजिक सञ्जाल दर्ता हुन आएन भने त्यस्तो अवस्थामा रोक लगाउन सक्ने बेहोरा जानकारी गराइएको छ। इभन तपाईँले यहाँनिर पढ्न पनि सक्नुहुन्छ, Viber media, TikTok PTE limited यस्ता खालका जुन मिडिया छन् अलरेडी नेपालमा दर्ता भइसकेका छन्। यसै अनुरूप आगामी वैशाख 5 गतेभित्र यदि फेसबुक यस्तै सोसियल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता भएनन् भने ब्यान हुन सक्छन्। जस्ट मैले तपाईँलाई यो न्युज देखाउन चाहन्छु। यहाँनिर यो न्युज मैले ट्यागपानाबाट लिएको छु, तपाईँलाई यसको लिङ्क मैले प्रोभाइड गरिदिन्छु, त्यसको थ्रु आएर तपाईँले आफै पनि रिड गर्न सक्नुहुन्छ। नेपालमा दर्ता हुन नआए अबको केही दिनमा फेसबुक इन्स्टाग्राम बन्द गर्ने सरकारको तयारी भनेर यहाँ राखिएको छ र स्पष्ट रूपमा वैशाख 5 गतेभित्र नेपालमा दर्ता नहुने सामाजिक सञ्जाल बन्द गर्ने तयारी थालेको छ भनेर यहाँ स्पष्ट रूपमा राखिएको छ। इभन यहाँ स्पष्ट रूपमा भनिएको छ, गत चैत्र 7 गते तेस्रो पटक सूचना जारी गरिएको थियो भनेपछि यसभन्दा पहिले दुई पटक अझै सूचना जारी भएको थियो, जसमा अझैसम्म यहाँनिर हेर्न सक्नुहुन्छ हालसम्म नेपालमा टिकटक, भाइबर, SARL र सारांश मिडिया ल्याब मात्र दर्ता भएका छन् भने फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता ठूला प्लेटफर्महरू अझै दर्ता हुन आएका छैनन्। यो न्युजलाई आधार मान्ने हो भने अबको केही दिनमा नेपालमा सामाजिक सञ्जाल जुन दर्ता भएका छैनन् ब्यान हुन सक्छन्। के नेपालमा फेसबुक, इन्स्टाग्राम र युट्युब एकैचोटि ब्यान होला नि त? मलाई लाग्दैन कि एकैचोटि यी कुनै पनि सोसियल मिडिया प्लेटफर्म नेपालमा ब्यान हुन्छन्, किनभने यी सबै ठुला प्लेटफर्महरूमा धेरैजसो व्यक्तिहरू डिपेन्ड भएका छन्। नर्मल्ली भन्यो भने युट्युब यस्तो प्लेटफर्म रहेको छ जसमा एजुकेसनल कन्टेन्ट इजिली हामीले फाइन्ड आउट गर्न सकिन्छ, जसलाई मलाई लाग्छ नेपाल सरकारले त्यति सजिलै बन्द गर्न सक्दैन। जस्तै तपाईँले यहाँनिर न्युज पनि हेर्नुभयो, जहाँनिर धेरै ठाउँमा युट्युबलाई मेन्सन गरिएको छैन, फेसबुकलाई भने मेन्सन गरिएको छ, जसले गर्दा मलाई लाग्छ स्टार्टिङको चरणमा फेसबुक ब्यान भने हुनसक्छ। तर यसबारेमा ढुक्कसँग भने भन्न सकिँदैन, किनभने मैले यसभन्दा पहिले पनि धेरै पटक यो बारेमा भिडियो बनाइसकेको छु। म देखाउन चाहन्छु। यहाँनिर म आफ्नो च्यानलमा आएर जस्ट मैले यहाँ टाइटल सेक्सनमा फेसबुक ब्यानसित सम्बन्धित टाइटल सर्च गर्दाखेरि तपाईँले हेर्नुभयो भने मैले Facebook will be ban in Nepal भनेर लगभग फेब्रुअरी 22, 2019मा पहिलो भिडियो बनाएको थिएँ। भनेपछि आफै बुझ्न सक्नुहुन्छ लगभग यो 6 वर्ष पहिलेको, 6-7 वर्ष पहिलेको भिडियो हो, जसमा मैले फेसबुक ब्यान हुन्छ अब नेपालमा भनेर भनेको थिएँ र यत्रो लामो समय भइसकेको छ, अहिलेसम्म पनि नेपालमा फेसबुक ब्यान भएको छैन। त्यसैले गर्दा यो प्लेटफर्मलाई ब्यान गर्न त्यति सजिलो भने छैन, तर दुई पटकसम्म यसभन्दा पहिले पनि सूचना राखिएको हुनाले यो अन्तिम सूचना भनेर भनिएको छ, जसले गर्दा मलाई के लाग्छ भने एक पटकलाई केही समयको लागि फेसबुक ब्यान पनि हुनसक्छ। त्यसैले गर्दा यदि तपाईँले पनि फेसबुक आइडी क्रिएट गरेर आफ्नो फेसबुक आइडी चलाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा आफ्नो आइडीलाई सुरक्षित बनाएर भने राख्नुहोला। कसरी मैले यसभन्दा पहिले भिडियो बनाएको छु, माथि आइकनमा मैले राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईँले आफ्नो आइडी पासवर्डहरू सुरक्षित तरिकाबाट राख्न सक्नुहुन्छ, जसले गर्दा इनकेस ब्यान भयो र पछि फेरिबाट दर्ता हुन आयो भने त्यस्तो अवस्थामा तपाईँले त्यो आइडीलाई फेरिबाट रिलगइन गरेर सजिलैसँग चलाउन सक्नुहुनेछ। त्यसैले गर्दा अब रिसेन्ट सेनेरियोमा भन्ने हो भने नेपालमा फेसबुक ब्यान पनि हुनसक्छ र दर्ता हुन आयो 4-5 दिनभित्र भने त्यस्तो अवस्थामा ब्यान नहुन पनि सक्छ। अब हेर्दै जाउँ के हुन्छ। आगामी समयमा यससित सम्बन्धित कुनै पनि नयाँ न्युज आयो भने मैले तपाईँलाई अपडेट गराउनेछु। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले यसको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र साथसाथै तपाईँलाई कस्तो लाग्छ नेपालमा फेसबुक अथवा यिनी सोसियल मिडिया प्लेटफर्म ब्यान हुन सक्छन् तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.